जय नमो ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद् भगवान सबै चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद को जय। उपस्थित सम्पूर्ण वैष्णव भक्तवृन्द को जय। श्रीमद् भागवतम अमूल्य पुराण को जय। इस्कॉन गुरु वृंद को जय। जय निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवतं सेवये भगवती उत्तमश्लोके भक्तिरहित नैष्ठिकी। विष्णु स्वधाम उपकरि धर्म ज्ञान दिवेशा कमलश्री दिशां पूर्णार्घ नमो पंकजनाभाय नमो पंकजमालिने नमो पंकजनेत्राय नमस्ते पंकजनाग्रहे। हरे कृष्ण। प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजन लगायत सामाजिक सञ्जाल माध्यम फेसबुक र युट्युबबाट हामीलाई साथ दिइराख्नुभएका सम्पूर्ण वैष्णव भक्तवृन्दलाई भगवान श्री श्री राधारमण गोपालज्यू, श्री श्री निताई गौरसुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी, श्री भगवान शालिग्राम, श्री तुलसी आमा, षड गोस्वामी गुरु श्री परम्परा श्रील प्रभुपादको तर्फबाट र श्री गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आजको सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण वैष्णव भक्तवृन्दप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको कक्षामा लिएका विषयवस्तु नितान्त हरि गुरु वैष्णवबाट हुन प्रयास गर्दै यसमा केही सारपूर्ण वस्तु लानु परेको खण्डमा उहाँकै श्रेय र केही त्रुटि भएमा मेरो अपूर्ण ज्ञान र मेरो अपूर्ण इन्द्रियद्वारा भएको हुनाले मलाई उचित निर्देशन एवं सल्लाह दिनुहुन सम्पूर्ण वैष्णव भक्तवृन्दप्रति मेरो हार्दिक अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्द 5 अध्याय, सरी, स्कन्द 3, स्कन्द 4 अध्याय 5 को श्लोक नम्बर 1 रहेको छ, जुन अध्यायको शीर्षक आजको यस प्रकार रहेको छ, दक्षको यज्ञ विध्वंस। भने आजको हाम्रो श्लोकमा हामी चर्चा चाहिँ किनकि आज विशेष दिन रहेको छ, अक्षय तृतीया रहेको छ, तसर्थ हामी अक्षय तृतीयाको महात्म्यको श्रवण गर्नेछौँ। र नियम अनुरूप आज चाहिँ श्रद्धेय प्रेरणा प्रभुजीको क्लास थियो, तर प्रभुजीको परीक्षाको कारणले गर्दा उहाँ र मेरो आफ्नो क्लास चाहिँ स्वाप गरेको कारणले गर्दा म आज यस कक्षामा केही भन्ने प्रयत्न गर्दछु। प्रत्येक साल यस दिन चाहिँ गएको 2 वर्ष श्रद्धेय सुबल गिरिधारी प्रभुजीको पढ्ने गरेको थियो र प्रभुजीलाई पनि मैले योपालि ह्याट्रिक गर्नुहुन्छ र प्रभुजी भनेर पनि मैले रिक्वेस्ट पनि गरेको थिएँ र प्रभुजीलाई होइन हजुरले ट्राई गर्नुहोस् भनेर आजको यस कक्षामा केही बोल्ने, केही सेवा गर्ने प्रयत्न गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मैत्रेय उवाच। भावो भवन्या निधनं प्रजापते। असत्कृताय अवगम्य नारदा। कृताय अवगम्य नारदा। स्वापार्षद सैन्यं च ददात् अवरभुवि। विद्रावितं क्रोधमपरामदददे। भवो भवन्या निधनं प्रजापते। रसत्कृताय अवगम्य नारदा। स्वापार्षद सैन्यं च ददात् अध्वरभुवि। विद्रावितं क्रोधमपरामदददे। वैष्णव भक्तवृन्द कृपया प्रयास गर्नुहोला।
भवो भवन्या निधनं प्रजापते।
भवो भवन्या निधनं प्रजापते। रसकृताय स्वपार्षद सैन्यं च दद्वात् भुवि। वितं क्रोधमपरामददे।
भवो भवन्यां निधनं प्रजापते। असत्कृताय अवगम्य नारदात्। स्वपार्षदसैन्यं च ददाहोर्भुवि। विद्रावितं। अनुवाद, सरी, शब्दांश अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभय चरणामृत भक्तिवेदान्त स्वामी जगत श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। शब्दांश यस प्रकार रहेको छ। मैत्रेय उवाच, मैत्रेयले भन्नुभयो, भवः शिवजी, भवन्याः सतीको, निधनम मृत्यु, प्रजापतेः प्रजापति दक्षका कारण, असत्कृतयः अपमानित भएर, अवगम्य त्यसबारे सुनेर, नारदात् नारदबाट, स्वपार्षद सैन्यम आफ्ना पार्षदका सैनिकहरू, च र, तत् अध्वर ऊ दक्षका यज्ञबाट उत्पन्न, ऋषि भुवि ऋभुहरूद्वारा, विद्रावितम धपाएपछि, क्रोधम रिस, आपरम असीमित, आददे प्रदर्शित गर्नुभयो। अनुवाद यस प्रकार रहेको छ, सँगसँगै भन्नुहोला। मैत्रेयले भन्नुभयो, जब शिवजीले नारदबाट दक्षले अपमान गर्नाले आफ्नी पत्नी सतीको मृत्यु भएको र ऋभु देवताहरूबाट आफ्ना सैनिकहरू धपाइएको सुन्नुभयो, उहाँ अति क्रोधित हुनुभयो। तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण गरेर मेरो साथ दिनुहोला। सती दक्षकी कान्छी छोरी भएकी र उहाँले मात्र शिवजीको शुद्ध उद्देश्य प्रस्तुत गर्दै दक्ष र आफू बीचको मनोमालिन्य समाप्त गर्न सक्ने कुरा शिवजीले बुझाउनु भएको थियो। तर त्यस्तो समझदारी वा सम्झौता हुन सकेन र सती बिना निमन्त्रण आफ्ना पतिको घर जाँदा उहाँको सही तरिकाले स्वागत नगरी अपमान गरियो। सतीले आफ्ना पिता दक्षलाई मार्न सक्नुहुन्थ्यो, किनभने उहाँ साक्षात् भौतिक शक्ति हुनुहुन्छ। उहाँ ब्रह्माण्डभित्र मार्न उत्पन्न गर्न सक्ने अपार शक्ति छ। ब्रह्म संहितामा उहाँका शक्तिहरूको वर्णन गरिएको छ। उहाँमा धेरै ब्रह्माण्डहरू सृष्टि गर्ने र नष्ट गर्ने क्षमता छ। यद्यपि उहाँ यति शक्तिशाली हुनुहुन्छ, तैपनि उहाँले भगवान श्रीकृष्णको छाया जस्तै भएर उहाँको निर्देशनमा कार्य गर्नुहुन्छ। सतीलाई आफ्ना पिता दक्षलाई सजाय दिन कुनै कठिनाई थिएन, तर आफू उहाँकी छोरी भएकाले उहाँलाई मार्न उचित छैन भन्ने सोच्नुभयो। त्यसैले उहाँबाट प्राप्त शरीर नै त्याग गर्ने निर्णय गर्नुभयो। दक्षले उहाँलाई त्यो कार्य गर्नबाट रोक्नु भएको पनि थिएन, रोक्नु पनि भएन। जब सतीले आफ्नो शरीर त्याग गर्नुभयो, त्यो समाचार नारदले शिवजीलाई दिनुभयो। नारदले सधैँ यस्ता घटनाको सूचना प्रवाह गर्नुहुन्छ, किनभने उहाँलाई यस्ता घटनाको महत्त्वको जानकारी हुन्छ। जब शिवजीले आफ्नो सदाचारिणी पत्नी सतीको मृत्यु भयो भन्ने सुन्नुभयो, स्वभावतः उहाँ अति रिसाउनुभयो। भृगुमुनिले नै यजुर्वेदका मन्त्रहरू उच्चारण गरेर ऋषि देवताहरू ऋभु देवताहरू प्रकट गराउनुभयो, जसले यज्ञस्थलमा उपस्थित आफ्ना सैनिकहरू धपाए भन्ने कुरा पनि बुझ्नुभयो। त्यसकारण यस्तो अपमान उत्तर दिन चाहनुभयो। साथै सतीको मृत्युको कारण रूपी दक्षलाई मार्ने निर्णय गर्नुभयो। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री राम कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णव वैष्णव भक्तवृन्दको चरण कमलमा आशीर्वादको कृपा माग्दै आजको भागवतम सत्रलाई सुचारू गर्ने अनुमति चाहन्छु। श्रीमद् भागवतमको दिव्य ध्वनिलाई विस्तार गर्दै आज हामी स्कन्द 4 अध्याय 5 को श्लोक नम्बर 1 मा आएका छौँ। यस श्लोकमा चर्चा गर्नु पूर्व हामी अगाडिको थोरै रिक्याप लिउँ ताकि हामी प्रसङ्गमा हामी चाहिँ टेलर हुन सकियोस्। जब भगवान शिवको चाहिँ आज्ञालाई अवज्ञा गर्दै माता सती जब दक्षको सभामा जानुभयो, दक्षको सभामा गइसके पश्चात उहाँले आफ्नी बुबालाई विभिन्न मतद्वारा चाहिँ आफ्नो र आफ्नो बुबाको र आफ्नो श्रीमान बिचको जुन चिसोपन छ त्यसलाई मेटाउन प्रयास गर्नुभयो। तर किनकि दक्ष अहङ्कारले यति वशीभूत हुनुभएको थियो कि आफ्नो छोरीको कुनै पनि कुरा सुन्नु भएन। माता सतीले बारम्बार भन्नुभएको थियो कि ए बुबा, हजुरले आफ्नो जुन काम छ त्यस हजुरको आफ्नो सेवाप्रति हजुर उत्तरदायित्व हुनुहोस्, आफ्नो जुन कन्स्टिट्युसनल ड्युटी छ त्यसप्रति हजुर उत्तरदायित्व हुनुहोस्, न कि भगवान् शिवले के गर्नुभएको छ हजुर त्यसप्रति चाख राख्नुहोस्, होइन। त्यस्तै गरी माता सतीले के पनि भन्नुभएको छ भन्दाखेरि, हे बुबा, हजुर लगायत हजुरको जति पनि चापलुसी गरेका हजुरको जति पनि यी छन् सहयोगी छन्, उनीहरूले भगवान् शिवको त्यो तत्त्वलाई बुझ्न सकेका छैनन्। तसर्थ हजुरहरूले चाहिँ भगवान् शिवको चरण कमलमा अपमान गर्नुभएको छ, अपराध गर्नुभएको छ। तसर्थ यो शरीर जुन हजुरबाट आएको छ बुबा, यो शरीरलाई म परित्याग गर्न चाहन्छु। यो शरीर किनकि यो शरीर अपवित्र भएको छ हजुरसँगको सङ्क्रमणको कारणले गर्दा, तसर्थ म यो शरीरलाई परित्याग गर्न चाहन्छु भन्दै गर्दा आमा सतीले पूर्व नर्थ उत्तरतर्फ उहाँ चाहिँ हेर्दै आफू चाहिँ स्याफ्रन वस्त्र लगाउँदै भुइँमा आफू बस्दै आफ्नो जुन शरीरको जुन प्राणवायु छ, प्राणवायुले बिस्तारै होइन उदरदेखि छाती हृदयबाट बिस्तारै चाहिँ आइब्रोजमा लिएर आएर त्यस पश्चात उहाँले चाहिँ आफ्नो शरीरबाट क्रोधा जुन दावाग्नि छ त्यसमा आफू चाहिँ उहाँ चाहिँ भगवान् शिवको चरण कमलको ध्यान गर्दै उहाँ चाहिँ आफ्नो शरीरलाई परित्याग गर्नुहुन्छ। र जब यस प्रकारको दृश्य चाहिँ चौतर्फी चाहिँ यसको चाहिँ यो यसको चर्चा परिचर्चा हुन्छ र पुरा ब्रह्माण्डभरि नै चाहिँ यो कुराको चाहिँ यो कुरा पनि फैलिन्छ र सँगसँगै दक्षको पनि आलोचना हुन्छ कि दक्षले आफ्नो अहङ्कारको कारणले गर्दा आफ्नो छोरीले बचाउन सकेनन् भनेर। जब यस प्रकारको दृश्य चाहिँ भइरहेको हुन्छ, भगवान् शिवका अनुचरहरू चाहिँ माता सतीको त्यस प्रकारको जुन दुर्दशा भएको छ त्यसको प्रतिशोध लिँदै उहाँहरू जब अगाडि बढ्नुहुन्छ, भनिएको छ कि हिजो र आजको श्लोकमा कि भृगु ऋषिले यजुर्वेदको पाठ गर्दै दक्षिणतर्फ चाहिँ उहाँले चाहिँ होमन होइन उहाँले चाहिँ त्यो ब्लाइसेन्स दिँदै पश्चात रिभु नाम गरेका देवताहरू आउनुहुन्छ। त्यस पश्चात उहाँले शिवका अनुचरहरूलाई, शिवजीको अनुचरहरूलाई चाहिँ लखेट्दै धपाउँदै अनि उहाँहरू चाहिँ तितर बितर हुँदै र उहाँहरूले चाहिँ अपमान पाएको जुन यो यथार्थ छ, यो चाहिँ नारद मुनिले भगवान् शिवलाई जब प्रस्तुत गर्नुहुन्छ, भगवान् शिव क्रोधित हुनुभएको छ भन्ने कुरा आजको प्रसङ्गमा आएको छ। र तत्पश्चात भोलिको प्रसङ्ग पश्चात चाहिँ कसरी दक्षको चाहिँ विध्वंस को चाहिँ क्रमिक प्रक्रिया चाहिँ सुरु भएको भन्ने कुरा नै हामी आजको यस श्लोकदेखि हामी बुझ्न सक्छौँ। र भोलिको श्लोकदेखि भगवान् शिवले आफ्नो जटादेखि चाहिँ वीरभद्र उत्पन्न गर्दै चाहिँ सभालाई नै तहस नहस गरेको पनि हामी चाहिँ अबका दिनमा हाम्रो अग्रजनहरूले पनि भन्नुहुन्छ। भने तात्पर्यमा म समग्रमा भन्न चाहन्छु, तात्पर्यमा श्रील प्रभुपादले के भन्नुभएको छ भन्दाखेरि चाहिँ भगवान् शिवलाई थाहा थियो कि आफ्नो श्रीमती किन गइरहेकी छिन् भनेर। माता सती जानुको मुख्य उद्देश्य भनेकै त्यो जुन चिसिएको सम्बन्ध छ त्यसलाई चाहिँ एड्रेस गर्नलाई हो, त्यसलाई चाहिँ मिटिगेट गर्नलाई हो। तर भइदिन्छ के भन्दाखेरि चाहिँ दक्षले आफ्नो छोरीलाई त्यो अपमान गरेका हुन्छन्, त्यो अपमानको कारणले गर्दा माता सतीलाई चाहिँ त्यो शरीर पनि आफूलाई अपवित्र भएको कारणले गर्दा उहाँले त्यो शरीरलाई परित्याग गर्नुहुन्छ। र यहाँ भन्नुभएको छ कि श्रील प्रभुपादले कि माता सती यति शक्ति सामर्थ्य रहेको थियो कि उहाँले दक्षलाई भस्म गर्न सक्नुहुन्थ्यो। ब्रह्म संहितामा पनि ब्रह्मदेवले भन्नुहुन्छ हैन, सृष्टि स्थिति प्रलय सादर शक्ति रेखा छायव यशि भुवनान विवर्ति दुर्गा इच्छानुरूप अपि यस्य चेष्टसे गोविन्द मादि पुरुषं तमाम भजामि। अर्थात् माता सती जो भगवती हुनुहुन्छ, जो भद्रकाली हुनुहुन्छ उहाँ स्वयं भगवानको चाहिँ बहिरङ्ग शक्ति हुनुहुन्छ र यस संसारलाई क्रिएट, मेन्टेन र डिस्ट्रोय गर्नु उहाँसँग सामर्थ्य छ। तर किनकि उहाँ चाहिँ त्यो भनौँ न नीतिमा बाँधिएको कारणले गर्दा उहाँले चाहिँ त्यस प्रकारको चाहिँ कार्य उहाँले गर्नुभएको छैन भनेर चाहिँ यहाँ प्रभुपादले समग्रमा चाहिँ भगवान् शिव कसरी क्रोधित हुनुभयो यस प्रकारको प्रसङ्गले भन्दै आजको यस तात्पर्यमा यही कुरा चाहिँ जोड्नु भएको छ। भने आज विशेष दिन पनि रहेको छ। आज अक्षय तृतीया। आजको दिनमा गरेका हरेक सेवाहरू चाहिँ कहिले पनि क्षय भएर गएको हुँदैन। तसर्थ यस दिनमा गरेका हरेक सेवा, चाहे नाम जप होस्, चाहे भागवत श्रवण होस्, भागवत वितरण होस्, पुस्तक वितरण होस्, होइन, भगवान्ले भन्नुभएको छ भागवत गीतामा, होइन, कि जसले चाहिँ मेरो यस पवित्र ज्ञानको चाहिँ जसले चाहिँ विस्तार गर्दछ, होइन, त्यो व्यक्ति मेरो लागि अति नै प्रिय हुन्छ भने भगवान्ले भन्नुभएको छ। तसर्थ आजको यस दिनमा पनि यदि हामीले पुस्तक वितरण लगायत पुस्तक चाहिँ स्पोन्सर गर्न सकेको खण्डमा त्यो चाहिँ सेभरल टाइम्स चाहिँ त्यो म्याग्निफाई भएर जान्छ भनेर पनि शास्त्रका विभिन्न यस्तो मत पनि रहेको छ। ज्योतिष शास्त्र अनुसार के भनेको छ भन्दाखेरि चाहिँ वर्षको चारवटा दिन चाहिँ अति नै शुभ मानिएको छ, होइन, अति नै शुभ मानिएको छ। प्रथम दिन हो विजयादशमी, जब भगवान् श्रीरामले चाहिँ रावणमाथि विजय हासिल गर्नुभयो, जहाँ जब माता दुर्गाले चाहिँ महिषासुरमाथि विजय हासिल गर्नुभयो। त्यस्तै दोस्रो दिन हो कार्तिक मासको पहिलो दिन, तेस्रो दिन हो चैत्र मासको पहिलो दिन भने चौथो हो अक्षय तृतीया। तसर्थ आजको दिनमा गरेका हरेक सेवा, चाहे त्यो भौतिक होस् चाहे आध्यात्मिक होस्, चाहे कुनै पनि पूजापाठ, होइन, विवाह, व्रतबन्ध, चूडाकर्म वा इभन कुनै बेस्ट इनिसिएसन, जस्तै गोविन्दाज गार्डनको आज इनागुरेसन जस्तै होस्, एभ्री सर्भिस चाहिँ के हुन्छ भन्दाखेरि त्यो अक्षय भएर जान्छ भनेर चाहिँ शास्त्रको भनाइ छ, मत छ, होइन। अब संस्कृतमा यो जुन अक्षय भन्ने शब्दलाई यदि हामीले चाहिँ यस्ता विग्रह गर्ने हो भने अ प्लस क्षय, क्षय भनेको चाहिँ जुन डिमिनाइज, जुन घट्छ वा नष्ट हुन्छ भने अक भनेको जुन हुँदैन अर्थात् क्षय हुँदैन, अर्थात् जो शाश्वत छ, नित्य छ, इटर्नलसम्म रहिरहन्छ, होइन। र तसर्थ यो दिनमा गरेको हरेक सेवा अक्षय भएर जान्छ त जान्छ हामीले भनियो नै, सँगसँगै भक्तिको पनि महत्त्व त्यही अनुसार पनि रहेको छ। तर भक्ति जीवनमा लाग्नुभएको साधकको लागि भने हरेक दिन समान नै भएको हुन्छ। उहाँहरूको साधनामा कुनै पनि परिवर्तन आएको हुँदैन, उहाँको सेवामा पनि कुनै पनि परिवर्तन आएको हुँदैन। तसर्थ हरेक दिन चाहिँ भगवानको भक्तहरूले सोही अनुसारको सेवा गर्नुभएको छ। र स्वयं भगवान श्रीहरिले पनि भन्नुभएको छ भगवद् गीतामा कि नेह विक्रमणोऽस्ति प्रत्यवायन विद्यते स्वल्पमपस्य धर्मस्य त्रायतो महद्भयात्, कि यस प्रयासमा गरेको यस प्रयासमा भनौँ यस प्रयास कुनै पनि सेवा गरियोस् त्यो सधैँभरि लास्टिङ रहिरहन्छ भनेर भगवान्ले चाहिँ प्रस्तुत गर्नुभएको छ। भने छैटौँ स्कन्धमा त्यहाँ चाहिँ जब अजामिलको चाहिँ डेलिभर गर्ने प्रसङ्गमा चाहिँ विष्णुले पनि भन्नुभएको छ, होइन, त्यहाँ भन्नुहुन्छ सङ्केतं परिहास्यं वा स्तोवं हेलनम एव वा वैकुण्ठ नाम ग्रहणम अशेषागहरं विदु। त्यहाँ भन्नुहुन्छ विष्णुदूतले कि भगवान नाम चाहे कसैले जोकिङले, होइन, कोही हाँस परिहासको साथ, कसैले इन्सल्टका साथ यदि भगवानको नाम कसैले जप मात्रै गर्दछ भने पनि त्यो व्यक्तिले चाहिँ भगवान नामको फाइदा पाउँदछ भनेर चाहिँ शास्त्रको मत छ। तसर्थ भगवानको सेवामा लाग्नुभएका साधु सन्तलाई, साधकलाई एभ्री डे समान नै हो, तैपनि किनकि यस दिन शास्त्रले अलिक बढी प्राधान्य पनि दिएको छ, यसमा विभिन्न घटनाहरू पनि घटेको कारणले गर्दा यो दिन विशेष पनि रहेको छ भनेर पनि हामीले बुझ्न सकिन्छ। भनेपछि आजको दिनमा के के विशेष रहेका छन् भनेर हामी केही फ्याक्ट्स एन्ड फिगर्सहरू हामी यसलाई यसो रिकल गरौँ। आजको दिनमा हेर्ने हो भने भगवान् श्री परशुराम, सो जो भगवान् जो ऋषि जमदग्नि र आमा रेणुकाको पुत्र हुनुहुन्छ, उहाँको जन्म भएको थियो। त्यस्तै भगीरथ महाराजले पनि आजको दिन माता गङ्गालाई यस धरतीमा चाहिँ अवतीर्ण गर्नुभएको थियो, होइन। त्यस्तै गरी इतिहासमा हेर्ने हो भने आजको दिनदेखि नै त्रेतायुग पनि सुरु भएको छ र न जस्ट त्रेतायुग कि आजको दिनबाट एभ्री युग पनि सुरु भएको छ भनेर भनिन्छ है। त्यस्तै गरी आजको दिनदेखि नै ब्रह्मदेव, पितामह ब्रह्मदेवले संसारको, यस भौतिक संसारको संरचना गर्नुभयो पनि भनिन्छ, होइन। त्यस्तै गरी आजको दिनमै व्यासदेवले चाहिँ गणेशजीलाई श्रीमद् भगवद् गीता, महाभारत लगायत ग्रन्थहरू लेख्न लगाउनु भएको थियो भनेर भनिन्छ।
हैन। त्यस्तै गरी हाम्रो लागि पनि विशेष दिन छ, किनकि आजको दिन हाम्रो श्रील प्रभुपादले लिग अफ डिभोटिज नाम गरेको युनियन पनि इस्टाब्लिस गर्नुभएको थियो, हैन। त्यस्तै गरी इतिहासमा जस्तो पाण्डवहरूलाई सूर्यदेवबाट आजको दिनमा अक्षय पात्र पनि प्राप्त भएको थियो, हैन। त्यस्तै गरी आजको दिनमै हैन निम्बार्क सम्प्रदायको आचार्य वल्लभाचार्यले पनि भगवान श्रीनाथज्यूको पनि सेवा गर्नुभएको थियो है। त्यस्तै गरी आजको दिन भगवान श्रीहरिलाई भेट्नको लागि सुदामा द्वारकाको लागि प्रस्थान पनि गर्नुभएको थियो। त्यस्तै आजको दिनमा भगवान श्री बाँके बिहारीज्यूको चरण कमलको पनि दर्शन गर्न पाइन्छ श्री वृन्दावन धाममा, हैन। सन्त हरिदास जो चाहिँ निधिवनमा उहाँ चाहिँ नाम जप गरेर भगवानको विरहमा उहाँ रहनु भएको थियो, त्यो अवस्थामा चाहिँ उहाँको त्यस सेवाबाट प्रसन्न भएर भगवान श्री हरिज्यू त्यहाँ प्रकट हुनुहुन्छ र उहाँ दर्शन दिनुहुन्छ र भगवानको त्यस दर्शनलाई चाहिँ सन्त हरिदासले भगवान हजुर फ्रिज हुनुहोस् भन्नुहुन्छ। तत्पश्चात जुन फ्रिज भएको जुन स्वरूप छ, जुन स्वयम्भू छ, त्यो स्वयम्भू चाहिँ आज पनि बाँके बिहारी मन्दिरमा भगवान विराजमान हुनुहुन्छ र उहाँ भगवानको चरण कमल अल अराउन्ड the year चाहिँ ढाकिएको हुन्छ भने आज चाहिँ भगवानको चरणको कमलको दर्शन गर्न पाइन्छ है। त्यस्तै गरी अर्को एउटा सानो प्रसङ्ग पनि जोड्न चाहन्छु। आजको दिनमा जुन सिंहाचलम हैन, जुन सिंह अर्थात् लायन, आचलम अर्थात् पहाड अर्थात् लायनको पहाड भएको त्यस स्थानमा चाहिँ भगवान श्री नरसिंहदेव र भगवान श्री वराहको जुन आदि स्वरूप छ हैन, आदि नरसिंहदेव र आदि वराह जुन स्वरूप छ, त्यस स्वरूपको पनि आज केवल मात्र केवल 12 घन्टाको लागि मात्र दर्शन खुलेको हुन्छ। 12 घन्टाको लागि मात्र। अल अराउन्ड the year भगवानको त्यस जुन विग्रह छ, जुन सानो आकृतिको विग्रह हुनुहुन्छ, त्यस विग्रहमा चाहिँ चन्दनको लेप लगाइएको हुन्छ भने आजको दिन मात्र भगवानलाई चाहिँ त्यहाँ दर्शनको लागि चाहिँ खुलेको हुन्छ। एउटा सानो इतिहास पनि छ। जब प्रहलाद महाराजले चाहिँ आफ्नो सम्पूर्ण परिपाटी चाहिँ मिलाइसके पश्चात उहाँले आफ्नो राज्य विरोचनलाई दिनुहुन्छ। विरोचनलाई दिइसके पश्चात उहाँ चाहिँ अब म अन्तिममा भगवानको सेवा गर्छु भनेर जब उहाँ सीमाचलमा आउनुहुन्छ, सीमाचलमा आइसके पश्चात भगवानको सेवा गर्दै गर्दा उहाँले चाहिँ भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे भगवान, हजुरले मेरो काकालाई जुन स्वरूपले चाहिँ हजुरले उद्धार गर्नुभएको थियो, म त्यस स्वरूपको दर्शन गर्न चाहन्छु भगवान भनेर चाहिँ भगवानसँग प्रार्थना गर्नुहुन्छ। र भगवानले तत्पश्चात आदि वराह र आदि नरसिंह र आदि वराहको चाहिँ स्वरूप एकदमै युनिक छ हैन, त्यो स्वरूपको चाहिँ दर्शन भगवानले गराउनुहुन्छ। र फेरि जसरी उता सन्त हरिदासले गरे जस्तै यता पनि प्रहलाद महाराजले हजुर फ्रिज हुनुहोस् भनेर भगवानको त्यही स्वरूप अहिले पनि सीमाचलममा छ। र किनकि त्यो पश्चात जब प्रहलाद महाराज चाहिँ आफ्नो समय आएपछि उहाँ पुष्प विमानमा उहाँ वैकुण्ठ प्रस्थान हुनुभयो, भगवानको सेवा रोकियो। अनि त्यहाँ चाहिँ विभिन्न भनौँ न त्यो झाडीहरू होइन, ग्रुप्सहरू पलायो र भगवान चाहिँ भित्रै हराउनु भयो र लामो समयसम्म भगवान चाहिँ त्यो तापमा रहनुभयो। र एक समय के भयो भन्दाखेरि चाहिँ उर्वशी र पूर्व राजा चाहिँ जब पुष्प विमानबाट उहाँहरू ट्राभल गर्दै हुनुभएको थियो, उहाँको विमान अल अफ सडन त्यो चाहिँ स्टेसनरी हुन्छ होइन, त्यो रोकिन्छ। तत्पश्चात के भयो त भनेर उहाँहरू चाहिँ त्यो स्थानमा झर्नुहुन्छ अनि दुवैजना त्यो स्थानमा राति शयन गर्नुहुन्छ र राति उर्वशीको सपनामा भगवान आउनुहुन्छ, भगवानले म यसरी यसरी म गाडिएको छु, मलाई निकाल भन्नुहुन्छ। र जब भोलिपल्ट उर्वशीले निकाल्नुहुन्छ अनि तत्पश्चात भगवानले भन्नुहुन्छ कि म एकदम तातेको छु, मलाई स्यान्डलवुड लगाऊ, मलाई चन्दनको लेप लगाऊ भन्नुहुन्छ। अनि चन्दनको लेप लगाइसके पश्चात त्यो दिनदेखि अहिलेसम्म भगवानले एभ्री डे शरीरको हरेक सर्वाङ्गमा चाहिँ त्यो तापलाई घटाउनको लागि भगवानलाई चाहिँ त्यो लगाइएको हुन्छ होइन, स्यान्डलवुड लगाइएको हुन्छ। तर आजको दिन मात्र केवल 12 घन्टाको लागि मात्र भगवानको त्यही सुन्दर विग्रहको दर्शन गर्न पाइन्छ। तसर्थ आजको दिन भक्तहरू दिनौँ दिनसम्म होइन, रात बिरात चाहिँ क्युमा बस्दै भगवानको त्यो सुन्दर विग्रहको दर्शन गर्नको लागि भक्तहरू सदैव लालसा राख्नु भएको छ भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को इम्पोर्टेन्ट माइलस्टोन के भएको थियो आजको दिनमा भन्दाखेरि चाहिँ आजको दिनदेखि चाहिँ भगवान श्री जगन्नाथको रथ निर्माणको कार्य पनि सुचारू हुन्छ। अनि तत्पश्चात असारको शुक्लसम्म रथ समापन पनि हुन्छ। र गोप्य स्रोतबाट के पनि जानकारी भएको छ भने हाम्रो इस्कन पोखरा चाहिँ योपालि जगन्नाथपुरी जाँदै हुनुहुन्छ। र तसर्थ भगवान जगन्नाथलाई भेट्नको लागि हामी चाहिँ लालसामय र कृपाको लागि अपेक्षा गर्दै भगवत भक्तिमा हामी अगाडि पनि बढौँ। र भगवान श्री हरि श्री जगन्नाथलाई चाहिँ जस्तो 42 दिनसम्म, आजदेखि 42 दिनसम्म हुन त एभ्री आजको दिनदेखि 21 दिनसम्म हाम्रो इस्कनमा चाहिँ भगवान् श्री हरिज्यूलाई अहिले हामी भक्तले पनि गर्नुहुन्छ कि चन्दनको लेप लगाइन्छ भने आजको दिनदेखि 42 दिनसम्म भगवान् श्री श्री हरि श्री जगन्नाथलाई चाहिँ चन्दनको लेप लगाइन्छ, जसलाई चाहिँ चन्दन लागि पनि भनिन्छ। र त्यो मात्रै होइन कि आजको दिनदेखि केही दिनसम्म भगवान् श्री हरिज्यूको जुन राधा मदन मोहनको जुन स्वरूप छ, त्यस जुन उत्सव स्वरूप छ, त्यो उत्सव स्वरूपलाई चाहिँ पाल्कीमा राखेर मन्दिर परिक्रमा गर्दै नन्द सरोवरमा गएर चाहिँ नौका विहार पनि गरिन्छ भनेर पनि भनेको छ। तसर्थ आजको दिन अति नै विशेष पनि रहेको छ। त्यस्तै साउथ इन्डियामा हैन उडुपी नाम गरेको क्षेत्रमा चाहिँ जुन अक्षय पात्र जुन द्रौपदी पाउनुभएको थियो, त्यही अक्षय पात्रको पनि आज प्रदर्शन हुन्छ र अक्षय पात्रको पनि चाहिँ पूजा हुन्छ भनेर पनि भनेको छ। त्यस्तै गरी आजबाट चार धाममध्ये एक धाम हैन बद्रीनाथ धामको चाहिँ पुजारीहरूले सेवा पनि सुचारू गर्नुहुन्छ भनेर पनि भनेको छ। त्यस्तै आजको दिनमा हैन, त्यस्तै गरी आजको दिनदेखि चाहिँ भगवान् श्री हरिलाई चाहिँ 21 दिनसम्म चन्दनको लेप त लगाइन्छ न लगाइन्छ, सँगसँगै भगवान् श्री हरि श्री मदन गोपालको चाहिँ शरीरको जुन सर्वाङ्गमा चाहिँ कपडा अलिक कमै लगाइन्छ हैन, ताकि भगवान्लाई चाहिँ फ्लोरल ड्रेसले चाहिँ भगवान्लाई चाहिँ डेकोरेट गर्न सकियोस्, सुसज्जित गर्न सकियोस् हैन। किनकि भगवान्को शरीरलाई चाहिँ चिसाउनको लागि हैन, सँगसँगै आज राधारमणको मन्दिरमा पनि एकदमै राम्रो लगायत हाम्रो राधा श्याम सुन्दरलाई पनि एकदमै राम्ररी चाहिँ त्यो चन्दनको ड्रेस लगाइन्छ हैन। र सँगसँगै भगवान्लाई आजको दिनदेखि चाहिँ भगवान्को शरीरमा चाहिँ चिस्याउनको लागि भनौँ न चिसो फल जस्तै अब वाटरमेलन हैन, खरबुजा, त्यस्तै गरी चाहिँ काँक्रो, अरू के के हुन्छ हैन, यस्तै यस्तै भगवान्लाई पनि खुवाउने गरेको पनि छ भन्ने भनिन्छ। र भगवान्लाई चाहिँ जस्तो राजभोग आरतीमा चाहिँ धूप आरती नभइकन पुष्प आरती पनि गरिएको छ, गरिन्छ, ताकि भगवान्लाई चाहिँ त्यो ताप नहोस् भनेर पनि भनेको छ वृन्दावन मन्दिरमा। र आजको दिनमा सँगसँगै इतिहासमा अर्को पनि महत्त्वपूर्ण घटना पनि घटेको थियो। त्यो म समग्र मात्र भन्न चाहन्छु किनकि समयको पाबन्दीले गर्दा म त्यसलाई लम्ब्याउन चाहदिनँ। आजको दिनमा चाहिँ जस्तो इतिहासमा 5000 वर्ष अगाडि कृष्ण लीलामा चाहिँ बाबा नन्द महाराजले चाहिँ प्रयागराज जाने उहाँले चाहिँ योजना गर्नुभएको हुन्छ। हुन त अघिल्लो दिन नै हो उहाँले योजना गर्नुभएको त्यस सङ्गममा, त्रिसङ्गममा चाहिँ उस गर्न आफूले स्नान गर्नको लागि। तर किनकि भगवान् श्री हरिले चाहिँ यस्तो लीला गरिदिनु भएको हुन्छ कि नन्द महाराजको जुन आफ्नो सरोवर छ त्यही सरोवरमा स्वयं हैन तीर्थको राज प्रयागराज लगायत हैन गङ्गा, कावेरी हैन त्यसपछि नर्मदा लगायत विभिन्न जुन तीर्थका जलहरू हुन्छ उहाँहरू पनि आएर त्यस नन्द सरोवरमा जब उहाँहरूले चाहिँ स्नान गर्नुहुन्छ, नन्द महाराजले बुझ्नुहुन्छ कि ए ब्रजको रज नै ब्रजको रज शरीरमा स्मेयर गर्नु र चाहिँ ब्रजको कुण्डमा स्नान गर्नु भनेको चाहिँ अरू सरोवरमा स्नान गर्नुभन्दा पनि श्रेष्ठ छ भनेर चाहिँ यो पनि चाहिँ नन्द महाराजले चाहिँ व्यक्त गर्नुहुन्छ भने आजको दिन नै माधवेन्द्र पुरीले चाहिँ चन्दन भगवान्ले लगाउनुपर्छ है भनेर पनि उहाँले सुचारू गर्नुभएको थियो। र कसरी भगवान् श्रीहरिको आदेश अनुरूप माधवेन्द्र पुरी चाहिँ हैन श्री वृन्दावन धामको पनि गोवर्धनबाट उहाँ चाहिँ रेमुनामा गएर हैन रेमुनामा चाहिँ क्षीरचोर गोपीनाथ, त्यतिखेर त गोपीनाथ हुनुहुन्थ्यो, क्षीरचोर हुनुभएको थिएन। पछि भगवान्ले लुगाइसकेपछि क्षीरचोर गोपीनाथ हुनुहुन्छ। त्यसपछि फेरि उहाँ जगन्नाथपुरी जानुहुन्छ। जगन्नाथपुरीमा गएर राजाबाट चाहिँ स्यान्डलवुड र क्याम्फर हैन कपुर र चन्दन चाहिँ हैन ट्रकका ट्रक बुलेटका बुलेट लिएर आएर त्यसपछि फेरि क्षीरचोर गोपीनाथमा चाहिँ भगवान्लाई चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चन्दनको लेप लगाउनुहुन्छ। तसर्थ आजको यस दिनमा यस्ता विभिन्न अझै कतिपय लीलाहरू मैले छुटाएको होला, मलाई माफ पनि गर्नुहोला। तसर्थ आजको दिन अति नै शुभ छ। यस दिनमा हामी भगवान् श्री हरिज्यूलाई अन्तरात्माबाटै भक्ति र वैष्णव सेवाप्रति चाहिँ कृपा र अनुरोध गर्दै आजको यस भागवतम कक्षालाई म यहीँ अन्त्य गर्न चाहन्छु। यसमा केही त्रुटि भएको खण्डमा मलाई माफ गर्नुहोला, अन्यथा स्वामी श्रील प्रभुपादको जय।